छ्याङ चाहिँ हामीले यसरी बनाउँछौँ, हेर्दै जानु होला। सुरुमा छ्याङ पकाउँदा मकै या अथवा कोदो या जे अन्न रेडी पार्नुपर्छ पहिल्यै। अनि त्यसपछि पानी तताएर अलिअलि उम्लिनु उम्लिनु खोज्दाखेरि चाहिँ सरर हाल्नुपर्छ अनि चलाउनुपर्छ। केही समय चलाएपछि त्यो पानी बिस्तारै सुक्दै जान्छ, बिस्तारै सुक्दै जान्छ। त्यसपछि पुरा चलाउनुपर्छ। यो धेरै ठुलो आगो चाहिन्छ। अब धेरै ठुलो भान बनाएपछि ग्यास हो भने निकै ठुलो भट्टी चुल्हा चाहिन्छ। र अब हामीले यो के अरे कोदो हालिसक्यौँ। यो कोदो हालेर चलाउनुपर्छ। त सकभर तल धेरै उ भयो भने चाकमा फेरि कालो हुन्छ। त्यही भएर अब चाहिँ बिस्तारै पानी सुक्दै गयो। सुक्दै गएपछि अब बिस्तारै चलाउने, बिस्तारै चलाउने। त्यसपछि चलाएपछि केही अब तलको माथि, माथिको तल बनाएपछि चाहिँ आगो पनि सानो बनाउने, सकभर कोइला मात्रै होस्, नत्र डढ्छ, सकभर नडरोस्। अनि मजाले गरेपछि यसरी भइसकेपछि केही बेरपछि यसरी सुकाउनु पर्छ अनि छ्याङ रेडी हुन्छ।